विश्वव्यापी रूपमा नै फैलिएको कोरोना भाइरसले जसले 176 वटा भन्दा बढी देशहरूमा त्राई त्राई मचाइरहेको छ। यो अवस्थामा कोरोना भाइरससँग रिलेटेड तथ्याङ्कहरू सङ्कलन गरेर आज यो भिडियो सामग्री यहाँहरूको अगाडि प्रस्तुत गरिएको छु। यस भिडियोमा आज हामी कोरोना भाइरससँग रिलेटेड अहिलेसम्मको तथ्याङ्कहरू नम्बर 1मा, नम्बर 2मा म कोरोना भाइरस किन अगाडिका भाइरसहरूभन्दा बढी खतरनाक मानिएको छ र तेस्रो नम्बरमा कोरोना भाइरसको वास्तवको बायोलोजिकल स्टडी जुन म सरल भाषामा यहाँहरूको अगाडि प्रस्तुत गर्ने कोसिस गर्नेछु र चौथो नम्बरमा कोरोना भाइरसबाट हामीले बच्न सक्ने सबैभन्दा सरल विधिको बारेमा पनि यहाँहरूसँग चर्चा गर्नेछु। यो भिडियो अन्तसम्म हेर्नुहोला। म सब्सक्राइबको लागि आह्वान गर्ने छुइनँ। प्लिज यो भिडियो आफ्नो छिमेकी, आफ्नो दाजुभाइ, घरमा अरू मानिसहरूलाई सेयर गर्नुहोला, सकेसम्म सेयर गर्नुहोस्, देखाउनुहोस्। Let's go to the video to the end. नमस्ते, मेरो नाम Sujan Dahal, I am from Nepal. मैले यो भिडियो बनाउँदासम्म विश्वव्यापी रूपमा त्राई त्राई मचाइरहेको कोभिड-19 यानि कि कोरोना भाइरस सँग सम्बन्धित 2,20,386 वटा केसहरू दर्ता भइसकेका छन्,
जसमध्ये क्लोज्ड केसहरू 44,765 वटा रहेका छन् र यता चालु केसहरू 1,25,581 वटा रहेका छन्। क्लोज्ड केसहरूमा 51% मानिसहरूलाई उपचार गरी निको पारिएको छ भने 9% मानिस यानि कि 8,927 जना मानिसहरूको मृत्यु भएको छ। चालु केसहरूमा 1,18,756 वटा केसेसहरू नर्मल कन्डिसनमा रहेका छन्, माइल्ड कन्डिसनमा रहेका छन्, जुन पुरै एक्टिभ केसको 95% हो भने क्रिटिकल केसेसमा 5% मात्र रहेको छ। अहिलेसम्म 176 वटा देशहरूमा त्राई त्राई मचाइरहेको यस कोरोना भाइरसले
China, Italy, Iran, Spain, Germany, United State of America, France, South Korea
लगायतका देशहरूमा सङ्क्रमण भइरहेको छ।
18 वर्ष अघि यानि कि 2002मा चाइनाबाटै उत्पत्ति भएको सार्स नामक रोगको फ्यामिली अन्तर्गत पर्ने यस कोभिड-19 भाइरसको त्यो सार्स भाइरसले कुनै पनि होस्ट सेलसँग टाँसिन सक्ने क्षमताभन्दा 10 देखि 20 टाइम्स बढी यसको सक्ने क्षमता भएको कारणले गर्दाखेरि यस भाइरस धेरैमा धेरै मानिसहरूमा ट्रान्सफर हुँदै सङ्क्रमण हुँदै गइरहेको हो।
कोरोना भाइरसको एभरेज साइज 100 न्यानोमिटरको भएको कारणले गर्दाखेरि यसलाई न्यानोपार्टिकल्स अन्तर्गत पनि राख्न सकिन्छ। भाइरसमा तीनटा मेन इम्पोर्टेन्ट कम्पोनेन्ट्सहरू हुन्छन्, आरएनए र डिएनए, प्रोटिन र लिपिड्स।
मैले यहाँ सिम्पल एउटा कोरोना भाइरसको स्ट्रक्चर बनाएको छु। कोरोना भाइरसमा सिम्पली एउटा प्रोटिन, लिपिड, यसमा आरएनए। भाइरसको बाहिरपट्टिको जुन कभरिङ हुन्छ त्यो कभरिङ लिपिडले बनेको हुन्छ। जुन लिपिड हुन्छ त्यो नर्मल भाषामा भन्दाखेरि फ्याट अथवा ओइलको रूपमा पनि लिन सकिन्छ।
डेमोन्स्ट्रेसनको लागि मैले यहाँनिर अलिकति पानी लिएको छु है, अनि त्यसपछि अलिकति तेल। अघि मैले जुन लिपिड्स भन्दै थिएँ त्यो लिपिड्स फ्याटी एसिडले बनेको हुन्छ र फ्याटी एसिड ओइल डेमोन्स्ट्रेसनको मैले लागि यो लिएको छु, यहाँ अलिकति मैले हालेँ। तपाईँलाई थाहा छ पानीमा तेल मिसाउँदाखेरि मिसिँदैन, तेल माथि रहन्छ र पानी तल। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ तेल यहाँ तैरिरहेको छ। अब यसलाई साबुन पानीले किन हात धुने भनेको पनि मैले यहाँ अलिकति साबुनको टुक्रा लिएको छु र यो साबुनको टुक्रा मैले यहाँनिर हालिदिएँ। अलिकति डिटर्जेन्ट्स पनि हालिदिँदैछु, सरफ, साबुन र सरफ। अब म यसलाई मजाले घोल्छु। यसलाई म लगभग 20 सेकेन्डसम्म घोल्नेछु। तपाईँहरू आफै हेर्न सक्नुहुनेछ यहाँनिर तेल छैन, तेल सबै पानीसँग घोलिएको छ, सरफ साबुनले पानीलाई घोलिदिएको छ। यो कसरी सम्भव हुन्छ भने यहाँ हेर्न सक्नुहुनेछ, मैले त्यही आरएनए, प्रोटिन र लिपिड बनाएँ। साबुनले जसरी साबुन जस्तो यो साबुनको मोलिक्युल्स भयो, साबुनको मोलिक्युल्स आएर यहाँनिर यसरी रियाक्ट गरिदिन्छ, यो फर्ममा बसिदिन्छ, यो फर्ममा बसिदिन्छ साबुनले यसरी। एक पार्ट त साबुनको एउटा बोन्ड त पानीको मोलिक्युल्ससँग टाँसिएको हुन्छ र अर्को मोलिक्युल्स उसले यहाँनिर आएर लिपिडसँग बनाइदिन्छ, यसरी लिपिडसँग बनाइदिन्छ। त्यसपछि यो अब त्यो मोलिक्युल्सहरूले यसलाई यसरी पर पर लिँदै गयो। जस्तो कि यो लिपिड्सहरूको जुन थियो त्यसलाई टुक्रा टुक्रा बनाएर साबुनको मोलिक्युल्सले साबुन, लिपिड र पानी लिँदै छुट्टिँदै गयो। अब यो कुरालाई पानीले पखालिदिन्छ। यसरी सबै छुट्टिसकेपछि अब यो जब भाइरसको सबै पार्ट्सहरू छुट्टिन्छ तब भाइरसको केही कामै छैन, भाइरसले केही एक्सनै लिन सक्दैन। यसरी नियमित रूपमा हात धोएर हामीले साबुन पानीको मद्दतले हामीलाई कोरोना भाइरस हुनबाट बचाउन सक्दछौँ। साबुन पानीले नियमित रूपमा हात धुनु सेनिटाइजर भन्दा पनि राम्रो हुन्छ साबुन। अर्डिनरी साबुनले तपाईँहरूले नियमित रूपमा हात धुनु हो भने भाइरसहरू मजाले पानीसँग पखालिएर जान्छ। जस्तै घरबाट बाहिर जानुभयो, घरबाट आउँदाखेरि नियमित रूपमा साबुन पानीले आफू पनि हात धुनु, आफ्नो परिवारको हरेकलाई हात धुन सिकाउनु।
धुँदा कम्तीमा 20 सेकेन्डसम्म मिची मिची सबैतिर हात धुनु होला। यसको सट्टामा तपाईँ कुनै ह्याप्पी बर्थडे अथवा कुनै गाना गाएर पनि गर्न सक्नुहुन्छ। 20 सेकेन्डसम्म हात धुन एकदमै अनिवार्य छ।
छुट्याएर कोरोना भाइरसबाट सङ्क्रमित हुनबाट बच्न र बचाउन सक्छौँ।
अहिले हामी जुन तरिकाले मास्कको प्रयोग गरिरहेको छौँ, जस्तै कि हामी मास्क लगाएर बाहिर जान्छौँ, अब कस्तो हुन्छ भने भाइरस, अघि मैले भने भाइरस होस्ट बडीबाट बाहिर हुँदाखेरि एउटा केमिकलको रूपमा मात्र रहन्छ, त्यसले कुनै पनि असर पुर्याउँदैन। तर जब त्यसले ह्युमनको बडीभित्र छिर्ने ठाउँ पाउँछ त्यसपछि उसले बडीलाई नै रुल गरेर बस्छ। जस्तै कि अब मैले यो मास्क लगाएँ, मास्क लगाएर म यसरी जब बजार जान्छु तब त्यो सब भाइरसेसहरू यहाँनिर यो फ्रन्ट पार्टमा आएर बसिरहेको हुन्छ। अब त्यसैलाई नै अब मैले घरमा आएर खोल्दाखेरि यसरी खोल्दै गएँ भने त मेरो हातमा टाँसियो। अब इनकेस मैले मेरो गाला अथवा नाक अथवा मुखको छेउमा केही पुस्नको लागि लगेँ, मेरो हात त्यहाँनिर पुग्यो भने भाइरस अब भित्र जाने छेउमा त्यसको प्रोबाबिलिटी बढेर जान्छ। अब मास्कलाई खोल्ने कसरी त? मास्कको फ्रन्ट पार्टलाई टच नगरिकन पछाडिको भागलाई मात्र यसरी टच गरेर हामीले यसरी मास्कलाई ओपन गर्ने र मास्कलाई क्लोज बिनमा डिस्पोजल गरिदिने। जस्तै कि मानिलिउँ यो मार्करमा भाइरस छ, कोरोना भाइरस छ, मैले यसलाई टच गरेँ, यसलाई टच गरेर मेरो हातमा कोरोना भाइरस आयो, यहाँसम्म मलाई केही हुँदैन। अब यसपछि जब मेरो यो टी पोर्सनमा टच गर्छु, आँखाको यो भाग र मुख, नाक र मुखको यो भाग, यो टी पोर्सन भन्छ यसलाई। यो टी पोर्सनमा काहीँ पनि मैले यदि टच गरेँ भने त्यो ठाउँबाट भाइरस मेरो बडीको भित्र जाने प्रोबाबिलिटी बढेर जान्छ, जहाँनिर कोरोना भाइरसले हाम्रो बडीको रेस्पिरेटरी ट्र्याक्टमा गएर इन्फेक्सन गर्दछ।
कोरोना भाइरसलाई हटाउने एउटा मात्र उपाय छ, नियमित रूपमा हात धुने, साबुन पानीले नियमित रूपमा।
विश्व सङ्कटको यस घडीमा हामी एकअर्कालाई सहयोग गरेर त्रास नफैलाइकन, नराम्रो र्युमर्सहरू नफैलाइकन एकअर्कालाई मद्दत गर्दै अगाडि बढौँ, कालाबजारीलाई रोकौँ। यस्तो राष्ट्र सङ्कटको बेलामा हामीले त्यस्तो गर्नु हुँदैन पनि। अनि जनचेतना फैलाउँ। यो भिडियो जति सक्दो जति सेयर गर्न सक्नुहुन्छ सेयर गर्नुहोस्। मानिसहरूलाई यसको बारेमा अझै जानकारी चाहिएको छ, मानिसहरू निकै डराएका छन्। एटलिस्ट हात धुनुपर्छ। सेनिटाइजर सबैले बनाउन सक्दैनन्, सबैले किन्न पनि सक्दैनन्। सेनिटाइजर बनाउनको लागि तपाईँको एटलिस्ट 60% इथानोलको जरुरत हुन्छ। अब त्यो पर्सेन्टेज कसले क्यालकुलेट गरेर बसिराख्ने सबै। त्यही भएर नियमित रूपमा हात धुन सिकाऊँ। आखिर हामी जे गर्दा पनि हामीले त हाम्रो कल्चरै हामी हातै धोइरहेका हुन्छौँ। हात धुन सिकाऊँ, साबुन पानीले मिची मिची हात धुने विधिबाट हात धुने सिकाऊँ। मानिसहरूलाई 20 सेकेन्डसँग एटलिस्ट हात धुनुपर्छ भन्ने अवेरनेस फैलाउँ। घरबाट बाहिर जाँदा आउँदा आफ्नो भिडभाडमा धेरै नजाऊँ, होइन। सरकारले पनि त्यो विषयमा कार्यहरू गरिरहेको छ, त्यसलाई नियन्त्रण गर्ने काम गरिरहेको छ। फेरि सामाजिक सञ्जालबाट पनि राम्रो कुरा फैलाऊँ, नराम्रो कुरा त्रासहरू नफैलाऊँ। यति भन्दै बिदा हुन चाहन्छु।